नमस्कार, म अर्जुन गेवाली। अन्तत बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बनेको छ र नयाँ सरकारका गृहमन्त्री विवादास्पद गृहमन्त्री हुन त यो अब सबै यो मुभमेन्ट नै विवादास्पद छ। व्यक्तिको यहाँ के कुरा हो, उहाँले पहिलो कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने घोषणा सरकारका गृहमन्त्रीले गरेका छन् र मैले यसलाई यहाँ धेरैले पात्र र प्रवृत्तिका बारेमा टिप्पणी गरेका छन्, पात्रको लेभलको बारेमा कुरा गरेका छन्। अब विगतमा ओन्सरी घरती नै सभामुख भइसकेको सदनमा फेरि यो सदनको कुरा गर्दा अथवा मन्त्रीमण्डलको कुरा गर्दा यहाँ धेरै जातीय र के भन्दा साम्प्रदायिक कुरा धेरै गर्ने गर्छन्। जस्तो पद कस्तो पद छ त्यो पद अनुसारको व्यक्ति चयनको प्रश्न हो। यहाँ प्रश्न के भन्दा राजनीतिक तहमा जो जस्ता पात्र आए पनि पदीय दायित्व तपाईँको निर्वाह गर्दाखेरि कस्ता पात्रहरू चयन गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, होइन? किनभने अब तपाईँको झन् दमननाथ ढुङ्गाना, रामचन्द्र पौडेल, अब यो लेभलका सभामुखहरू भएको ठाउँमा त्यो सभामुख तपाईँको अनुसारी घरतीले पनि चलाउनु भयो। त्यसो भएको हुनाले अहिले आएका मन्त्रीमण्डलका पात्रहरूका विषयमा टीका टिप्पणी गर्न जरुरी छैन। मूलत अब यो अभ्यास जो मैले पहिलो निर्णय नै कार्की आयोगको प्रतिवेदनमाथि जो कारवाही गर्ने भन्ने निर्णय आयो, त्यसका सकारात्मक र नकारात्मक, म त्यसको सकारात्मक या नकारात्मक दुवै टिप्पणी गर्न चाहन्न, तर अभ्यास यो एक प्रकारको बङ्गलादेश या पाकिस्तानी मोडलको अभ्यास यहाँ प्रारम्भ भयो। किनभने अब बङ्गलादेशी या पाकिस्तानी मोडलको अभ्यासलाई नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी पूर्व माओवादीहरूले यसलाई अनुमोदन गरे। अझ यहाँसम्म कि आफूलाई एकीकृत जनक्रान्तिको के भन्दा पक्षधर भन्ने अथवा त्यसको नेतृत्व गरेको भन्ने जो संसदीय व्यवस्थामा जो सामेल भएका थिए नेत्रविक्रम चन्द समेत यो चुनावमा भाग लिए। उनले 24-25 हजार जति मत ल्याए पनि सम्भवतः उनले समेत भाग लिए। भरत दाहालको तृणमूल नेपाल बाहेक, मैले भरत दाहालको तृणमूल नेपाललाई पनि वामपन्थी पृष्ठभूमिकोसँग किन जोडेको भन्दा उहाँको पुरानो पृष्ठभूमि भएको हुनाले मैले त्यसलाई वामपन्थी पृष्ठभूमिसँगै जोडेको हुनाले एउटा जो उहाँ अलग भयो, उहाँ बाहेक करिब करिब 62-63 पछि अलग गराएका, मैले यो किसिमले नेत्रविक्रम चन्दजीलाई यहाँ जोडेको किनभने उहाँ 62-63 पछि अलग रहनु भएको थियो। यो निर्वाचनमा उहाँले पनि भाग लिनुभयो। जस्तो भरत दाहालजी यसबाट अलग गराउनु हो, बरु यो निर्वाचनबाट सिपी मैनालीजी अलग गराउनु भयो, होइन? हेर्ने हो भने नेतृत्व तहमा जस्तो अब मोहन वैद्य, सिपी गजुरेलजीहरू नै अलग गराउनु भयो, होइन? अब यसले एउटा अभ्यास के गरेको छ, किनभने यो बङ्गलादेशी या पाकिस्तानी मोडलको यो अभ्यासको अनुमोदन प्रमुख दलहरूले गरे, नेपाली कङ्ग्रेसले गर्यो, नेकपा एमाले गर्यो र नेपाली कम्युनिस्ट पार्टीले गर्यो। त्यसकारण अब पुराना दलहरूको अनुमोदनमा भएको यो निर्वाचन हो। यो निर्वाचन जस्तो राजाले नगरपालिका निर्वाचन गराउँदा दलहरूको बहिष्कारका कारण त्यसले अन्तर्राष्ट्रिय मान्यता नपाएको र त्यो किसिमको निर्वाचन जस्तो होइन। किनभने यो नेपाली कङ्ग्रेस विगत 36 वर्षदेखि शासन सत्तामा रहेका, 46 सालदेखि लगातार शासन सत्तामा रहेका र 62देखि शासन सत्तामा अभ्यास गरेको पूर्व माओवादी यो सबै निर्वाचनमा सहभागी भएर के भन्दा अनुमोदन भएको यो सरकार हो। त्यसकारण अब यो सरकार कसरी बन्यो, यो सरकारको 182 सिट दुई तिहाईको नजिक कसरी पुग्यो, त्यसभित्रका राष्ट्रिय र अन्तर्राष्ट्रिय आयामहरू त्यो तपाईँको आफ्नो ठाउँमा छ। तर यसलाई मूल रूपमा यो 72को संविधानका पक्षधरहरू, जस्तो अहिले आएको पार्टी अथवा अहिले बनेको सरकार यो 72को संविधान पछि बनेको पार्टी हो, किनभने यो 72को संविधानमा सामेल भएको पार्टी होइन। 72को संविधानमा सामेल भएका पार्टी काङ्ग्रेस, नेकपा एमाले, पूर्व माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी हुन्, होइन। त्यसले यो संविधान जो भारतीय मूलका केन्याली नागरिक यस घैले लेखेको, ड्राफ्ट गरेको 72को संविधानका समर्थक पार्टीहरू, यो संविधान अनुमोदन गर्ने पार्टीहरू सबै यो निर्वाचनमा सामेल छन् र यो परिणाम जो आयो उनीहरूले अनुमोदन गरेका छन् यसले। त्यसले अब सम्भवतः कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको कुरा आएको छ। मलाई लाग्छ यो प्रतिवेदन कार्यान्वयनतर्फ जान सक्छ, किनभने अब यो जस्तो बङ्गलादेशमा शेख हसिना वाजेदलाई फाँसीको घोषणा गर्यो त्यहाँको अदालतले, तपाईँहरूले यादै गर्नुभएको होला, यो बिएनपीको सरकार बन्नुभन्दा पहिला। र करिब करिब अब यहाँ प्रतिबन्ध लगाउनु परेन। जस्तो बङ्गलादेशमा शेख हसिना वाजेदको पार्टीलाई प्रतिबन्ध लगाइयो र निर्वाचन गराइयो र बङ्गलादेश नेसनल पार्टी आयो, होइन, जो बेगम खालिदा जियाको छोराले नेतृत्व गर्नुभएको छ त्यो पार्टी आयो। जस्तो यहाँ प्रतिबन्ध लगाउनु परेन। अब यहाँको फरक के, बङ्गलादेशको भन्दा यहाँको फरक चाहिँ तपाईँको कसरी भयो भने यो निर्वाचनलाई उनीहरूले स्वीकारे। मैले यो पहिल्यैदेखि भनेको छु, किनभने 1 बजे निर्वाचन आयोगले सार्वजनिक गरेको डाटा छ, 1 बजे 16.88 छ, 62%, अब 5 बजे 62% मतदान खसेको कुरा निर्वाचन आयोगले घोषणा गरेको छ, होइन। अब यो अनुमोदन, यो पाकिस्तानी या बङ्गलादेशी मोडलको अनुमोदन यो बडो तपाईँको नेपालको फरक ढङ्गले भएको छ क्या। जस्तो बङ्गलादेशको निर्वाचनलाई त शेख हसिना वाजेदले स्वीकार गर्नुभएको छैन नि, आजको निर्वाचनलाई पनि उहाँले स्वीकार गर्नुभएको छैन, त्यहाँको अदालतको फैसलालाई पनि उहाँले स्वीकार गर्नुभएको छैन। तर यो निर्वाचनलाई त तपाईँको झन् हिजोका विस्थापित पार्टीहरूले त स्वीकार गरे। भदौ 23 र 24 को घटनाबाट विस्थापित भएका सत्तारूढ दुवै पार्टीले यसलाई स्वीकार गरे। नेपाली कङ्ग्रेसले पनि यसलाई स्वीकार गर्यो र नेकपा एमाले पनि यसलाई स्वीकार गर्यो। तर बङ्गलादेशको अप्सन छ, बङ्गलादेशमा तपाईँको शेख हसिना वाजेदले अहिले भएको निर्वाचनलाई स्वीकार गर्नुभएको छैन। उहाँ भारतमा निर्वाचनमा हुनुहुन्छ र उहाँलाई जो फाँसीको सजाय त्यहाँको अब उच्च अदालत मार्फत जो भएको छ त्यसलाई पनि उहाँले षड्यन्त्रको संज्ञा दिनुभएको छ, स्वीकार्नु भएको छैन। तर यहाँ दलहरूले स्वीकारले, फरक यो। अब यो अभ्यासतर्फ किन जान सक्छ भने मैले यो पाकिस्तानी या बङ्गलादेशी मोडालिटीको एउटा नयाँ अभ्यास यहाँ भयो। यहाँ पुराना अब तपाईँको यहाँ कङ्ग्रेस एमाले या माओवादी केन्द्रलाई अथवा यो नेपाली कम्युनिस्ट पार्टीलाई यो माओवादी केन्द्र भन्न आयो, यो पुरानो त्यो नाम रहेको हुनाले अब उनीहरूलाई यहाँ तपाईँको चाहिँ के भन्दा बङ्गलादेश या पाकिस्तानमा जस्तो गर्नु परेन। जस्तो पाकिस्तानमा तपाईँको चाहिँ के भन्दा नवाज शरीफलाई अब के भन्दा आजीवन चुनाव लड्न नसक्ने फैसला चाहिँ के भन्दा अदालतले गरेको थियो, पाकिस्तानको सर्वोच्च अदालतले। अब इमरान खानलाई त्यही किसिमले किनारा लगायो, सेलिब्रेटीको रूपमा इमरान खान ल्यायो त्यहाँको सेनाले र अन्तत इमरान खान पनि उसले त्यहाँबाट किनारा लगाएर अहिले शाहबाज शरीफ जो पाकिस्तानको प्रधानमन्त्री हुनुहुन्छ है। अब सम्भवतः कार्की आयोगको प्रतिवेदनको कार्यान्वयनले हामीले जस्तो पाकिस्तानमा इमरान खान या नवाज शरीफहरूप्रतिको नवाज शरीफलाई जसरी पाकिस्तानको राष्ट्रिय राजनीतिबाट किनारा लगाइयो होइन, जस्तो अब नवाज शरीफ पनि के भन्दाखेरि उनले आजीवन चुनाव लड्न नपाउने फैसला गरेको हुनाले उनले त्यो पार्टीको नेतृत्व अहिले उनको भाइले गरेका छन्। इमरान खानलाई पनि त्यहाँ सेलिब्रेटीको रूपमा ल्याइयो, एउटा क्रिकेट खेलाडीलाई, उनी राष्ट्रिय रूपमा चर्चित थिए। जस्तो भारत, श्रीलङ्का, पाकिस्तानमा के भन्दा क्रिकेट एउटा स्थापित खेल हो। अब त्यहाँको युवा जनताको बिचमा उनी चाहिँ के भन्दा भिजेका थिए इमरान खान, त्यो सेलिब्रिटीलाई त्यहाँ प्रयोग गरियो पाकिस्तानमा। र अन्तत अब उनीहरूको त्यो प्रयोग गर्ने क्रममा उनीहरूका कतिपय कुराहरूमा अन्तर्विरोध रहे र उनलाई किनारा लगाइयो। यो अभ्यास सुरु भयो यहाँ। अब जस्तो यहाँ रवि लामिछानेलाई किन साइडमा राखियो भने मैले पहिले पनि भन्ने गरेको छु, वास्तवमा वामपन्थीहरूको मेजोरिटी नबनोस् अथवा मेजोरिटी सरकार नबनोस् भन्ने किसिमले योभन्दा अगाडिको निर्वाचनको परिणाम आएको थियो। चौथो शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याइएको थियो, तर रवि लामिछाने त्यही वामपन्थी सरकारमा गए, प्रचण्डको गठबन्धनमा पनि गए, ओलीको गठबन्धनमा पनि गए। त्यसकारण जुन शक्ति केन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टीलाई खडा गर्यो उसको इन्ट्रेस्टभन्दा बाहिर रवि लामिछाने गएको हुनाले जस्तो यो निर्वाचनमा होइन, यो निर्वाचनमा उनको ब्यानरलाई साइडमा राखेर बालेन शाहलाई क्यापिटलाइज गरियो र यसरी तपाईँको चाहिँ उनी सत्तामा आइपुगे है। किनभने यहाँ अब यति वर्ष जेल बसेँ, यति वर्ष तपाईँको यतिवटा मान्छे मारेँ होइन, मैले यहाँ यत्रो जनयुद्ध गरेँ होइन, मैले यो गरेँ, अब यो कुरा सकिगयो। किनभने आजभन्दा 4 वर्ष पहिलासम्म हामीले त नाम पनि सुनेका थिएनौँ। काठमाडौँ महानगरपालिकाको उहाँ मेयर लड्नुभन्दा पहिला जस्तो मैले नै नाम उहाँको सुनेको थिइनँ। एकाएक महानगरपालिकाको मेयर लड्नुभयो। अब हामीलाई त के लागेको थियो भने जस्तो बागबजारको कुनै एउटा चिया पसलमा भाइ बहिनीहरू भेट हुने अनि स्थानीय निकायको निर्वाचन हुँदै थियो त्यति बेला, अनि उनीहरूले सोधे, अनि दाई कस्तो देख्नु भएको छ परिणाम भन्दा, अब परिणाम त के होला, अब केशव स्थापित पनि यहाँका पुराना, सिर्जना सिंह पनि अब गणेशमान फ्यामिलीको, ए दाई कहाँ हुनु बालेन शाहले जित्छ भने त्यस्तो हो र यो रन्जु दर्शनाले जस्तो 18, 20, 22 हजार ल्याउन जित्नेमै पुग्छ नि त। अनि दाईहरू अब यो दाईहरूले बुझ्नु भएको छैन भने अब मैले भाइ बहिनीहरूको कुरा सुने। निर्वाचन परिणामपछि मैले ती भाइ बहिनीहरूलाई भने ल हामी ल तपाईँहरूको कुरो तपाईँहरूले ग्रासरुट बुझ्नु भएको रहेछ, बरु हामी के भन्दा हामीले पुरानै ढर्राबाट हेऱ्यौँ, सोसाइटी फरक भइसकेको रहेछ, किन यो कुरालाई स्वीकार्नुपर्छ क्या। अब एकाएक आएका बालेन्द्र शाहलाई अहिले अब प्रधानमन्त्री उनी भए होइन, किनभने यो जुन दलहरूले यो संविधान ल्याएका थिए, मैले पहिला पनि भनेको थिएँ, अब स्थानीय निर्वाचनमा मैले भने नि अब यो किनभने कार्की आयोगको प्रतिवेदन तपाईँको कार्यान्वयन हुन्छ, हेर्दै जानु होला। अब आउने स्थानीय निर्वाचनमा सम्भवतः काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार मलाई लाग्छ गाउँमा भेटिन निकै कठिनै हुन्छ, जित्ने कुरा धेरै टाढाको कुरा रह्यो। लगभग लगभग पार्टीको काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको अवस्था राष्ट्रिय प्रजातन्त्र पार्टीकै तहमा पुर्याउने किसिमले यो सरकार जान्छ। अब कार्की आयोगको प्रतिवेदन कार्यान्वयन हुने बित्तिकै र यसको नेतृत्व गर्ने बित्तिकै त्यसपछि अब यहाँ धेरै कुराहरू छन्। अब प्रश्न यहाँ तपाईँको भन्दा सहकारी ठगीमा त रवि लामिछानेको मात्र त छैन। अब रवि लामिछाने जेल जाने अरू नजाने भन्ने त हुँदैन नि। जस्तो काङ्ग्रेसकै धनराज गुरुङहरू छन्, एमालेकै एउटा पङ्क्ति छ होइन, त्यति मात्रै छैन, नक्कली भुटानी शरणार्थी प्रकरण छ। किनभने आरजु राणाले नक्कली भुटानी शरणार्थी प्रकरणमा अब त्यो बार्गेनिङ गरेको टेप त प्रहरीले आफैले यो के भन्दा चाहिँ पुष्टि भएको भन्ने कुरा त उसले चाहिँ प्रमाणित गरेको छ नि होइन। ती मुद्दाहरू छन् होइन। जस्तो अब चर्चामै रहेको ललिता निवास प्रकरण छ, जहाँ विष्णु पौडेलदेखि लिएर बाबुराम भट्टराईदेखि माधव नेपालसम्म चाहिँ जोडिएको घटना चाहिँ त्यहाँ छ। सम्भवतः मलाई लाग्छ तत्त डाइरेक्टर, अब यो के भन्दा एउटा फिल्म हो, अब अहिले हामीले फिल्मका पात्रको बारेमा किन टिप्पणी गर्नु र होइन। अब अहिले जो सरकारमा जो आए यी त एउटा कलाकारिताको भूमिका निभाउन आएका छन्, होइन। अब हिजो जुन डाइरेक्टरले हिजो माओवादी सीमापार आतङ्कवाद चलायो, अर्थात् काङ्ग्रेस सीमापार आतङ्कवाद चलायो, अर्थात् एमाले एनजिओ महासङ्घ चलायो, त्यो डाइरेक्टरका लागि त्यो डाइरेक्टरले चाहे अनुसारको कलाकारिता सम्भवतः ओली, प्रचण्ड या शेरबहादुरजीहरूले जुन डाइरेक्टरले उहाँहरूलाई तयार गर्यो, राजनीतिक कलाकार बनायो, होइन, त्यो भूमिका निभाउन नसकेको हुनाले डाइरेक्टरले नयाँ कलाकारहरू खोज्यो र नयाँ कलाकारहरू खोज्ने क्रममा राजनीतिक कलाकारको रूपमा अहिले यो नयाँ आयो। संसारमा राज्य सत्ता भनेको कहाँ हुन्छ भन्दा सेनामा हुन्छ। यो संसारको ट्रेन्ड हो, होइन। जुन देशको सेना बलियो छ, इमान्दार छ, त्यो देश स्ट्रङ हुन्छ र जुन देशको सेना बेइमान छ, होइन, त्यो देशमा त्यही किसिमको वैदेशिक हस्तक्षेप हुन्छ। अहिले तपाईँले चाहिँ भेनेजुएला हेर्नुभयो भने निकोलस मादुरो हेर्नुहोस्, होइन। जस्तो निकोलस मादुरोको कमजोरी भेनेजुएलामा के थियो भन्दा उनले अब उनी ह्युगो चाभेजको निरन्तरतामा त आए, तर सेनामा उनले जुन किसिमको अपरेसन गर्नुपर्ने थियो त्यो गरेन। त्यसले निम्त्याएको परिणाम हो आज निकोलस मादुरोको। तर इरानको आइआरजिसीको हेर्नुहोस्, होइन, इरानको आइआरजिसीले यत्रो नेतृत्वमाथिको क्षति हुँदा पनि उसले आफ्नो कमान्ड मात्र सम्हालेन, होइन, अब अमेरिकी साम्राज्यवादलाई घुँडा टेकाउँदैछ र संसार यो युद्धले बहुध्रुवीय विश्वतर्फ लैजाँदैछ। त्यसले मूल प्रश्न के हो भन्दाखेरि तपाईँको सेना जस्तो आइआरजिसी टसमस भएन नि, जस्तो इरानको आइआरजिसीले ल्याउँदा अझ कडा ल्यायो क्या, जस्तो आयतल्ला खामेनी भन्दा पनि कडा ल्यायो, मुस्तफा खामेनी उनको छोरा, होइन। जस्तो आइआरजिसीले त जस्तो अमेरिकासँगको लडाइँमा अब उसले झन् हार्ड पात्रहरू ल्याउँदै गयो। त्यस्तो संसारमा के हुन्छ भन्दा जहाँ पनि शक्ति सेनामै हुन्छ। अब नेपालको पनि त्यही हो, होइन। नेपालमा पनि के भन्दा यो अभ्यास अब प्रारम्भ भयो। मैले यसरी हेरेको छु, जस्तो यो किन भयो भन्दा जस्तो यो आजको स्थिति किन आयो भने अब यिनीहरूले अस्तित्व भनेको तपाईँको एकीकरणको लिगेसीलाई गाली गरेर यिनीहरूको व्याख्या भनेको त्यही हो। त्यसैले अस्तित्व धानेका पार्टीहरूले होइन, एजेन्डा पनि छैन, केही पनि छैन, होइन। अब सम्भवतः यिनीहरूलाई लागेको हुँदो नेपालको सेना भनेको यो ठेक्कापट्टा आदि इत्यादि पैसा सैसा जति दिएपछि हुन्छ भन्ने खालको चाहिँ यो, किनभने पार्टीमा यो मानसिकता थियो क्या, होइन। उनीहरूले हाम्रो कुरा कहिले पनि सुन्दैनथे। मैले स्वयं प्रचण्डलाई भेटेर भनेको छु, मैले ओलीलाई पनि भनेको छु यो कुरा, कम्तीमा मदन भण्डारी र दरबार हत्याकाण्डको छानबिन गराउँ, उत्तर र भारतलाई पनि राख्नुहोस्, चिनलाई पनि राख्नुहोस् र रुसलाई पनि राख्नुहोस्, एउटा अन्तर्राष्ट्रिय आयोग बनाऊ, किनभने नेसनलिस्ट लिडरहरू भोलिको दिनमा असुरक्षित नहुन्। उहाँ यसो टाउको त उहाँहरूले हल्लाउनु भयो दुवैजनाले, म छुट्टा छुट्टै भेटेको, सायद उहाँहरूलाई अब याद छ कि छैन, सम्भवतः अब स्मरण गर्नुहोस्। अब प्रचण्डजी पनि धेरै फाइफाइ नगरे हुन्छ, तपाईँको पनि क्यान्टोनमेन्टदेखि लिएर 471 मुद्दा त अन्तर्राष्ट्रिय अदालत हेगमा छन् प्रचण्डका, किनभने खिलराज रेग्मीले मन्त्री परिषदको अध्यक्ष हुनुभन्दा पहिला फैसला गर्नुभएको छ, होइन, हेगमै छन् प्रचण्डको। प्रचण्ड बाबुरामहरूको त यो धेरै फाइफाइ चाहिँ के भन्दा गर्दै नगरे हुन्छ। अब औचित्य पनि सकियो, होइन, अब औचित्य पनि सकियो, अब मुद्दा पनि छन्। अब करिब करिब अब ओलीजीको त यो जेनजी मुभमेन्टको हुँदै रह्यो। अब किन भन्दा नेतृत्वले नेतृत्व भाग्न चाहिँ पाउँदैन। सम्भवतः यो के थियो भन्दा मैले जहिले पनि भने दरबार हत्याकाण्डपछि जो प्रस्ताव गोविन्दराज जोशीले राख्नु भएको थियो गिरिजाप्रसाद कोइरालालाई, चारवटै सुरक्षा निकायका प्रमुखहरूलाई कारवाही गरौँ, त्यो तपाईँको कार्यान्वयन भएको भए अब पछि त अब तपाईँको झन् गिरिजाप्रसाद के भन्दा गोविन्दराज जोशीलाई नै मराउन लाग्यो नि माओवादी लगाएर, होइन। अहिले पनि हुनुहुन्छ उहाँ जोशीजी। मैले यो उहाँको त्यो सबै कुराकानीमा आधारित कुरा बीपी बाइबल र कङ्ग्रेस भन्ने पुस्तकमा मैले डकुमेन्टेसन गरेको छु। किनभने खुमबहादुरजी बितिहाल्नुभयो होइन, किनभने रुकमबहादुर कटुवाल र गोविन्दराजजी त हुनुहुन्छ। कुनै पनि कुरा राख्दा सम्बन्धित पात्र जीवन्त रहेको अवस्थामा राख्नुपर्छ क्या, होइन। जस्तो उमेश गिरिजीले बोल्न त बोल्नुभयो, तर गिरिजा र नोना मरिसकेपछि बोल्नुभयो, मदन भण्डारी मारेको पनि। तर त्यो कुरा कहाँबाट पुष्टि हुन्छ भने त्यो विवेक शाहको पुस्तकले पुष्टि गर्छ कि उमेश गिरिजीकोलाई। किन पुष्टि गर्छ भन्दा जस्तो विवेक शाहको पुस्तकमा मदन भण्डारी हत्याकाण्डमा शेरबहादुरको हात रहेको कुरा उल्लेख छ। शेरबहादुर त गिरिजाप्रसादको क्याबिनेटका गृहमन्त्री हुन् 48को, होइन। त्यसले पुष्टि गर्छ उमेश गिरिजीको। तर उमेश गिरिजी बोल्दाखेरि के भन्दा मृत्युपछि बोल्नुभयो, होइन। सकेसम्म सम्बन्धित व्यक्ति जीवन्त हुँदै यस्ता कुराहरू बाहिर ल्याउनुपर्छ। जस यस्ता कुराहरूको त रेफरेन्स हुँदैन नि त, होइन। यी त अनुभूतिका कुराहरू हुन्, सुनेका कुराहरू हुन्छन्, होइन। सम्भवतः त्यो त्यति बेला गरेको भए आजको स्थिति आउँदैन थियो। र दलहरूले यता, किनभने यो गणतन्त्र दलहरूले ल्याएको थिएन, यो गणतन्त्र न त यो गणतन्त्र प्रचण्डले ल्याएको होइन। उनी भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध भनेर, राष्ट्रवादीसँग एकता भनेर उनी त्यति बेला दरबार पस्न खोजेकै हुन्। अब यत्रो तपाईँको हिंसाबाट आएकोलाई त त्यसरी दरबारले धेरै लामो सोच्छ नि त। जस्तो भदौ 24 गतेको प्रस्ताव पनि तपाईँको राजाले राजा हुने प्रस्ताव राष्ट्रिय सहमति बिना हुन्न किन भन्नुभयो त? राजाले भदौ 23 र 24को घटनापछि राष्ट्रिय सहमति बिना अब आफूले उहाँले इच्छा जाहेर नगर्नुको कुरा त्यो त दलले त बुझ्नु पर्थ्यो नि। त्यो पनि अहिले गरी मार्फत फालिएन, माधव नेपाल मार्फत फालिएको थियो। स्वयं माधव नेपालले बुझ्नु पर्थ्यो नि, त्यो प्रचण्डले बुझ्नु पर्थ्यो, माधव नेपालले बुझाउनु पर्थ्यो नि, होइन। अब त्यसको विपरीत यो व्यवस्था हामीले बचायौँ, होइन, हामीले यो संविधान बचायौँ। यिनको कुरा अब संविधान बचाउनु भयो तपाईँहरूले, हो तपाईँहरूको यस घरको संविधान त बचाउनु भयो। अब बचाउनु भयो, अब जाने चाहिँ तपाईँको के हो भन्दाखेरि मामाघर भन्छन् के अरे, होइन। अहिले त जेललाई व्यङ्ग्यात्मक रूपमा मामाघर भन्ने चलन छ के अरे। अब बुढेसकालमा तपाईँहरू राज्यको मामाघरमा आनन्दले बस्ने, किनभने पहिला अब पञ्चायतकालमा पनि मान्छे सान्छे मारेर कुटेर होइन यस्तै अराजकता काम गरेर मामा घरमै हुनुहुन्थ्यो जीवनको युवा अवस्था पनि। तपाईँहरूको उत्तरार्ध अवस्था पनि के भन्छ त्यही मामा घरमै बित्ने हो है। त्यसकारण जस्तो बङ्गलादेशको त कमसेकम शेख हसिना वाजेदको पार्टीले त अनुमोदन गरेको छैन नि त्यो कुनै कुरा। उहाँको पार्टीले यो निर्वाचनमा भाग पनि लिएको छैन, प्रतिबन्ध लगाइएको छ क्या। अब जस्तो उहाँलाई फाँसीको फैसला गरेको छ, उहाँले त यो निर्वाचनलाई अनुमोदन त के भन्दा शेख हसिना वाजेदले त गर्नुभएको छैन। जस्तो इमरान खानले पनि गएको यो पाकिस्तानको निर्वाचनलाई उनले अनुमोदन त गरेका छैन। यहाँका पार्टीहरूसँग त त्यो अप्सन पनि रहेन कि यिनीहरूले त यो अनुमोदन गरे निर्वाचनलाई, होइन। निर्वाचन पनि अनुमोदन भयो, परिणाम पनि आयो र त्यो परिणामपछि बनेको निर्वाचित सरकारले गर्ने कारवाही अब के भन्दा जो कार्की आयोग सार्वजनिक गर्यो, किनभने अब यो ठ्याक्कै सार्वजनिक भएको छ नि, तपाईँहरूले हेर्नुहोस् है, यो यस्तो उसबाट सार्वजनिक भएको छ, ठ्याक्क निर्वाचन सकिएपछि सार्वजनिक हो। निर्वाचनभन्दा पूर्व चाहिँ यो चाहिँ के भन्दा चाहिँ सार्वजनिक गरिएन, निर्वाचन सकिएपछि सार्वजनिक गरियो। त्यो पनि तपाईँको के भन्दा 24को घटनालाई केन्द्रमा नराखेर 22को घटना त्यसकै निरन्तरता 24को हो भन्ने गराएर यो कार्की आयोगको प्रतिवेदन कुनै एउटा अनलाइन र साप्ताहिक मार्फत सार्वजनिक हो, होइन। तपाईँहरूलाई कति याद छ त्यो कार्की आयोगको प्रतिवेदन जुन पत्रिकाले सार्वजनिक गर्यो सुशील कोइरालाको अब हत्या भएको कुरा त प्रश्न छ। उहाँको भान्जा रमेश भण्डारीले नै यो कुरा सार्वजनिक गर्नुभयो मृत्युपूर्व। सम्भवतः मलाई लाग्छ यो एउटा युट्युब च्यानलमा उहाँले यो अन्तर्वार्ता दिनुभयो, मेरो मामा सुशील कोइरालाको हत्या भएको हो भनेर। त्यो जो 12:30 1 बजे गएर चन्दन लगाइदियो, उहाँको टाउकोमा चोट लागेको र रगत निस्केको त्यो तस्बिर जुन अनलाइनले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्यो, त्यो त्यहीँकै व्यक्ति मार्फत पहिलोपटक सार्वजनिक भएको थियो। मलाई त्यति बेलाले यो हत्या हो भन्ने कुरा होइन, यो हत्या हो भन्ने कुरा त्यति बेलै थियो। अब अशोक कोइरालाजी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो मेरो मामालाई त मारे अर्जुनजी भन्नुभयो। मैले त के छ र, म त एउटा लेख्ने मान्छे, मैले त्यति बेला गोर्खापत्रमा आर्टिकल लेखेको छु एउटा, त्यसपछि मेरो त्यहाँ आर्टिकल छापिनु पनि छोड्यो होइन, सुशील कोइरालाको हत्या नै भएको हो भनेर। जब अब तर के भन्दा 25 गते सुशील कोइरालाको हत्या भयो, त्यो 26 गते नै उसको शशाङ्क कोइरालाको अन्तर्वार्ता समाचार पत्र लिएर 27 गते प्रकाशन गरेको छ र शशाङ्क कोइरालाले यो हत्या होइन, यो स्वाभाविक मृत्यु हो, यस विषयमा धेरै बहस गर्न जरुरी छैन भनेर त्यति बेला नेपाली कङ्ग्रेसको उनी अब सम्भवतः के थिए, महामन्त्री के थिए होइन, उनले चाहिँ त्यो अन्तर्वार्ता चाहिँ उनको मसँग कपी नै छ त्यो अन्तर्वार्ताको, शशाङ्क कोइरालाले दिएको अन्तर्वार्ता 27 गते प्रकाशित भएको भनेपछि त 26 गते नै त्यो अन्तर्वार्ता आयो। पछि मैले अशोक कोइरालाजीलाई भनेको थिएँ, उहाँ लड्नुभयो काङ्ग्रेस महाधिवेशनमा, पराजित हुनुभयो, तपाईँलाई थोरै भोटले पराजित गराउँछन्, तपाईँलाई जित्न दिँदैनन्, किन भन्दा यो अब मेसिनहरूले गराउने कुरा हो भन्नुभयो। तपाईँले जे भनेको त्यही भयो। अब यस्तो षड्यन्त्रपूर्वक दाइलाई चाहिँ के भन्दा चाहिँ नि हत्या गरियो भनेर किन यो भित्र चाहिँ थियो ग्याङ है। त्यसले मैले यो तपाईँको जुन प्रसङ्गमा किन भनेको भने मैले यो षड्यन्त्रको कुरा होइन, मैले यो षड्यन्त्रको प्रसङ्गमा भनेको, षड्यन्त्रको सिद्धान्तको प्रसङ्गमा भनेको है। किनभने सम्भवतः मलाई लाग्छ अब सुशीलजीले सम्भवतः इन्डियनहरूको चाहना थिएन के अरे 72को संविधान जो यो जारी भयो, यो संविधानलाई उनीहरूले अब यो संविधान जारी गर्ने कुरामा धम्की दिएको कुरा त कमल थापाले नै योभन्दा अगाडि जो पुस्तक निस्केको छ उहाँको नाकाबन्दी र भूराजनीति भन्ने पुस्तक, त्यसमा कमलजीले नै उल्लेख गर्नुभएको छ प्रचण्डजीलाई उद्धृत गरेर होइन, यदि हामीले तिमीहरूलाई यहाँ नल्याइदिएको भए या तिमीहरू राजाको उसमा चाहिँ जेलमा हुन्थ्यौ या सिद्धिन्थ्यौ, त्यसकारण हामीले भनेको तिमीहरूले मान्छेको मान्दैनौ भनेर अहिलेको एस जयशङ्करले बाबुराम र प्रचण्डलाई एउटै सोफामा राखेर धम्क्याएको कुरा प्रचण्डले कमल थापासँग भनेको कुरा अहिले प्रचण्डजी पनि हुनुहुन्छ, कमलजी पनि हुनुहुन्छ। त्यो त उहाँको नाकाबन्दी र भूराजनीति भन्ने पुस्तकमा कमलजीले सार्वजनिकै गर्नुभएको छ होइन। भनिसकेपछि त्यसपछि सुशीलजी तपाईँको के सुशीलजीको हत्या भयो होइन। नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी महाराजगञ्ज, त्यसमा पनि उहाँको कोइराला निवास भनेको भाटभटेनी पछाडि देशको प्रधानमन्त्री भएको मान्छे व्यक्ति, प्रतिपक्षी दलको नेता, अब तपाईँको के भन्दा महाराजगञ्जमा गाडी नपाइने अनि डाक्टरको फोन नउठ्ने, यतातिर टिचिङ छ, अलि माथितिर जाने हो भने न्युरो त्यहीँ छ होइन। सबै यो देशका ठुला अस्पतालहरू त सबै त्यहीँ वरिपरि छ त। त्यो एउटा कथावस्तु बनाइयो र त्यसलाई चाहिँ के भन्दा त्यो कथावस्तुलाई प्रसारण गरियो होइन। जसरी दरबार हत्याकाण्डको एउटा कथावस्तु बनाइयो नि, दिपेन्द्रले भटटटटट भनेर हाम्रो चाहिँ तपाईँको तारानाथ राणाभाटजी होइन पुरा चाहिँ के भन्दा प्रत्यक्ष एकदम देखे जस्तो गरेर उहाँले त्यो प्रतिवेदन भटटटटट उहाँको त्यति बेलाको उसमा नै सबैले भन्दा नै भटटट भन्ने थियो होइन। अब त्यस्तो चाहिँ तपाईँको जुन प्रतिवेदन सार्वजनिक गरियो। अब कार्की आयोगको प्रतिवेदन पनि आयो, सरकार पनि तपाईँको उनीहरूको अनुकूलको आयो, सरकार उनीहरूको भन्दा प्रतिकूल आएको भए अब यसका विषयवस्तुहरू त्यही किसिमले जान्थ्यो होला होइन। अब स्वाभाविक रूपमा अब यसमा षड्यन्त्र त भन्छन्, मैले भने नि अब यो पारस चोर ज्ञाने चोर भने जस्तो सजिलो होइन होइन। म यति वर्ष जेल बसेँ, मैले गणतन्त्र ल्याएँ, यति वर्ष म जेल बसेँ, मैले यो ल्याएँ होइन, अरू केही पनि गर्नु परेन। म यति वर्ष जेल बसेँ अनि मैले चाहिँ के भन्दा यो व्यवस्था ल्याएँ, अनि व्यवस्था कसले ल्याइदियो, कुन कोणबाट व्यवस्था आयो होइन, त्यसका पछाडि सम्बन्धित शक्ति केन्द्रले के उद्देश्यले ल्याएको छ त्यो कुरा होइन। त्यसले यो यथार्थ धरातलमा उभिन नसक्नुको परिणाम यो आजको अवस्था होइन। अहिले पनि ह्याङ छ। अब सम्भवतः प्रचण्ड त्यहाँ उ गर्ने भने यो व्यवस्था सबै मैले ल्याएको भन्छ होइन। आज 15 वर्ष भयो वीर अस्पतालमा नन्दप्रसाद अधिकारीको लास छ, जलाउन सकेको छैन यो पटमूर्खले। यो करिब करिब अहिलेको जस्तै 174 सिटको सरकार त थियो त, ओली र प्रचण्ड एक ठाउँमा आउँदाखेरि नेकपाको सरकार बन्दाखेरि त्यो वारपार गराउन सकेको छैन, आफ्नै छोरो मारिँदा पोस्टमार्टम गर्न सकेका छैन। अब भन्छ मैले गणतन्त्र ल्याएँ, म यत्रो लडेर ल्याएँ, यो यत्रो आन्दोलन हो, जनताले ल्याएको परिवर्तन होइन। अब उसको के भन्दाखेरि अब रुकुममा गएर यो कस्तो हो भन्दा माथिबाट बाढी आयो, एउटा किनारामा बैसको रुख रहेछ खोलाको किनारमा, अनि उताबाट आउनेले ए बाढी आयो है तैँले चाहिँ वारपार गर्दैन, त्यो रुख चढ, अब त्यो रुख रहिरह्यो भने त होला, रुख ढल्यो भने तँ पनि बग्छस् भनेपछि रुख चढ्यो। अन्तत त्यो बैसको रुख चाहिँ बगाएन, संयोगले बैसको रुख रहिरह्यो र बच्यो। तल हेर्दा खेत पनि छैन, बारी पनि छैन। अहिले प्रचण्डको अवस्था त्यही हो, रुकुम पुगेर जितेर आएको छ, केही पनि छैन होइन। त्यो अब अहिलेको 15-16 सिट भनेको त के हो त, राजेन्द्र लिङ्गदेनजीको हिजोको संसदको उपस्थिति जस्तो त हो होइन। त्यो प्रचण्डको उपस्थिति र ज्ञानेन्द्र शाहीको उपस्थिति उस्तै त हो नि होला, 4-5 सिटकोमा ज्ञानेन्द्र शाही होला नि होइन। अब 14-15 सिटकोमा ऊ होला, हर्क साम्पाङ तपाईँको झन् ज्ञानेन्द्र शाही र प्रचण्डको केहरू उस्तै त हो नि त्यहाँको उपस्थिति त, त्योभन्दा माथिको उपस्थिति त होइन। अब त्यसले सम्भवतः मलाई लाग्छ जुन किसिमका पात्रहरू र जस्ता पात्रहरूबाट यो सरकार बन्यो, यो मैले भने यो निर्वाचन प्रजातान्त्रिक कु हो, फागुन 21 को निर्वाचन, र यो प्रजातान्त्रिक कुलाई नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी होइन, 4-4 पटक प्रधानमन्त्री भएको केपी ओली, 3-3 पटक प्रधानमन्त्री भएको प्रचण्ड, एक पटक प्रधानमन्त्री भएको माधव नेपाल, एक पटक प्रधानमन्त्री भएको बाबुराम भट्टराई, यी सबैले यो प्रजातान्त्रिक कुलाई स्वीकारेका छन्। त्यो निर्वाचनमा फागुन 21 को निर्वाचनमा जानु भनेको यो प्रजातान्त्रिक कुलाई स्वीकार्नु हो र यो सरकार प्रजातान्त्रिक कुपछि बनेको सरकार हो र सम्भवतः अब बन्ने यो सरकार यो प्रजातान्त्रिक तानाशाही सरकार हुनेछ। यो सरकार प्रजातान्त्रिक तानाशाही सरकार हुनेछ र यो व्यवस्था अथवा भित्र अथवा यो प्रजातान्त्रिक कु जुन डाइरेक्टरले गरायो हैन, र यो प्रजातान्त्रिक कु मार्फत अहिलेको सरकार जुन डाइरेक्टरले निर्माण गर्यो सम्भवतः त्यो निर्देशन पालना गर्ने मात्रै हो। यो सरकारले त्यो डाइरेक्टरको निर्देशन अनुसार कारवाही हुने। त्यहाँ पात्र कलाकारको भूमिका कसले निभाउँछ? गृहमन्त्रीको रूपमा सुदन गुरुङले निभाउनु होला, प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहले निभाउनु होला, तर उहाँहरूले निर्देशन सम्बन्धित तपाईँको के भन्दा डाइरेक्टरको निर्देशन उहाँहरूले तामेली गर्ने। उहाँहरू पनि आफैमा केही पनि होइन, न प्रचण्ड आफैमा केही थियो, प्रचण्ड पनि केही होइन आफैमा। यो एउटा युएसएआइडीको कर्मचारीले माओवादी प्रचण्ड बाबुराम भने पनि आफैमा केही होइन। न 46 सालका गणेशमानहरू भन्नुहोस् अथवा मनमोहन अधिकारी, मदन भण्डारी, उनीहरू पनि आफैमा केही होइन। इन्डियनले 18 महिना नाकाबन्दी लगाइदियो होइन, यहाँ चाहिँ के भन्दा चाकसिबारीमा ल्याएर तपाईँको के भन्दा राजा विरुद्ध उतारियो, भुटानी शरणार्थीलाई ल्याएर आन्दोलन गराइयो होइन, एउटा पराजित। त्यसको जिम्मेवारी जसरी 62-63 पछिको आफूलाई गणतन्त्रको मसिया प्रचण्डले भन्छन्, त्यस्तै प्रजातन्त्रको मसिया बनेर त्यति बेलाका दलहरू देखिए, त्यति मात्रै हो, त्योभन्दा माथि केही पनि होइन। त्यसले जस्तो बङ्गलादेशको र यहाँको फरक के हो भन्दा बङ्गलादेशको शेख हसिना वाजेदले अनुमोदन गर्नुभएको छैन, तर यहाँको अनुमोदित भयो। 72को संविधान जारी गर्ने पार्टीहरूले यो निर्वाचनलाई अनुमोदन गरे होइन। जस्तो यो निर्वाचनमा राप्रपाले मात्रै भाग नलिएको भए पनि फरक कुरा हुन्थ्यो, एउटा पार्ट त रहन्थ्यो नि होइन। राजाले राष्ट्रिय सहमतिको आह्वान गर्दा गर्दै पनि त अझ राप्रपासँग राजालाई जोडेर यहाँ व्याख्या गर्छन् होइन। राप्रपासँग अझै राजालाई जोडेर व्याख्या गर्ने यहाँको मिसनरी छ। मैले भने नि राजा भनेको नेपालमा गणतन्त्र भनेको जसरी कम्बोडिया र अफगानिस्तानमा सेनाले ल्याएको त्यसै गरी आएको। यो के भन्दा यो बालन शाहले ल्याएर ल्याइने पनि होइन, यो रवि लामिछानेले ल्याएर ल्याइने पनि होइन, प्रचण्डले ल्याएर ल्याइने पनि होइन, यो राजेन्द्र लिङ्गदेनले ल्याएर ल्याइने पनि होइन, यो ज्ञानेन्द्र शाहीले ल्याएर ल्याइने पनि होइन, यो दुर्गा प्रसाईले ल्याएर ल्याइने पनि होइन। यस्तो भ्रममा चाहिँ कोही पनि नपर्नुहोस् होइन। यो यस्ता भ्रमित विचारहरू तपाईँको यो विभिन्न सञ्चार मिडियामा तपाईँको चाहिँ फेरि सञ्चार मिडिया पनि त्यही किसिमका फिट गरिएका छन् जो यहाँ यो मैले अझ यहाँ अब यहाँ मैले एक दुईवटा यसो हेरेँ चाहिँ अब यहाँ के भन्दा बालेन शाहले तपाईँको झन् के भन्दा राजा ल्याएनन् उनी रहँदैन, बालेन शाहले ल्याएर ल्याइने हो। गणतन्त्र सेनाले ल्याएको, करेक्सन जहाँबाट गल्ती भएको त्यहीँबाट हो सही ट्र्याकमा जाने हो भने यो कुनै व्यक्तिले ल्याएर ल्याइने कुरा होइन। यो जनमतसँगको कुरा होइन कि राजाको कुरा। राजा भनेको एकीकरणको लिगेसी हो। एकीकरणको लिगेसीलाई भनेको विवादरहित रूपमा तपाईँको के भन्दा व्यवस्थापन गर्ने कुरा हो। त्यो जनमत तपाईँको यो पक्ष र ऊ पक्ष बनाएर चाहिँ गर्ने कुरा हो। त्यसले यहाँनिर हो यो लडाइँ होइन। असम्भवतः निर्देशन जस्तो पालना गरे बालन शाहले, उनले अब जुन किसिमले शपथ समारोहमा हिन्दू बौद्ध वैदिक परम्परा अनुसार उनले जुन शपथ गरे, सम्भवतः मलाई लाग्छ उनका पछाडिका उनलाई निर्देशन गर्ने डाइरेक्टरको सल्लाहमा नै उनले त्यो गरे। अब यसले के भन्दा नेपालमा जो आरएसएस खेल्न खोजेको थियो, कङ्ग्रेसको आरएसएसकरण गरेर अथवा राप्रपाको आरएसएसकरण गरेर खेल्न जो बीजेपी खोजेको थियो उसले 20 वर्ष जो डबल एकातर्फ राजा सिद्ध्याउने जस्तो, किनभने राजा वीरेन्द्र मार्ने कुरामा पनि बीजेपी र आरएसएस छ क्या होइन, किन वाजपेयी नै प्रधानमन्त्री छन्, माओवादी हिंसा चलाउने कुरामा पनि ऊ छ। जो बीजेपी र आरएसएस जो डबल खेलेको थियो ऊ माओवादीको आरएसएसकरणमा पनि क्रियाशील रह्यो। प्रचण्डलाई लगेर चाहिँ तपाईँको रुद्राक्ष होम गरायो मोदीले। सम्भवतः भारतीयहरूको त्यसको पनि अन्त्य भएको छ। इन्डियनहरूको आरएसएसकरणको एजेन्डा पनि अन्त्य भएको छ। र जो र खेलिरहेको थियो कथित उनीहरू मधेसवादी मार्फत जुन किसिमले एक्टिभिटी उनीहरूले गरेका थिए र काङ्ग्रेस, विशेष गरी काङ्ग्रेस मार्फत उनीहरू क्रियाशील थियो रको संरचना करिब करिब त्यसको पनि के भन्दा त्यो पनि साइड लागेको छ होइन। नेपालमा वास्तवमा तपाईँको झन् साइड लागेको भनेको इन्डियनहरू हो क्या, किन फ्रन्टमा वेस्टर्न आयो नि त। पहिला के भन्दा फ्रन्टमा इन्डियन हुन्थ्यो, साइडमा वेस्टर्न हुन्थ्यो र उनीहरूको कन्ट्रोलभित्र थियो। अब त फ्रन्टमा वेस्टर्न आयो नि त। त्यो वास्तवमा यहाँ साइड लागेको भनेको त तपाईँको के भन्दा इन्डियनहरू हो होइन। अब तपाईँको के भन्दा चाइनिजहरूको के त, चाइनिजहरूले त आफ्नो काम बन्दुक तेर्स्याएर पनि गराउँछ होइन। पहिलो संविधान सभा बाबुराम मार्फत विघटन गराएको होइन र होइन, उसले त गराउँछ, उसले त जो आउँछ त्यसै मार्फत जान्छ हो। उसले बनाएको पनि होइन, उसले यो मुभमेन्ट चलाएको पनि होइन। न 46को मुभमेन्ट चाइनिजले चलाएको हो, उतै इन्डियन अमेरिकनहरूले चलाएको मुभमेन्टमा आयो, न 62 63 उसले चलाएको त्यसैमा आयो होइन। न माओवादी उसले चलाएको, माओवादी त के भन्दा इन्डियन र अमेरिकनहरूले चलाएको थियो, त्यसैमा घोडा चढ्न ऊ आयो भनेपछि ऊ त्यही किसिमले जान्छ। त्यसले यहाँ साइड लगाएको के हो भन्दाखेरि इन्डियनहरू होइन। अब इन्डियनहरूको मूल संरचना साइड लाग्यो भने अब एउटा एक खालको सम्बन्ध त के भन्दा छिमेकको छिमेक चाहिँ परिवर्तन हुन सक्दैन, रहिरहने भयो होइन। त्यसले बङ्गलादेश र पाकिस्तानको, पाकिस्तानभन्दा तपाईँको बङ्गलादेशको शेख हसिना वाजेद पुरानो पार्टीले अनुमोदन गरेका थिएन। अब यहाँका पुराना पार्टीहरूले पनि अनुमोदन गरे, त्यसले सम्भवतः मलाई लाग्छ शेख हसिना वाजेद त कम्तीमा निर्वाचनमा जानुभयो होइन, राजा ज्ञानेन्द्र त मेरो बोलिदिनु कोही भएन भनेर बाहिर बस्नुभयो 62-63 पछि होइन। उहाँ के भन्दा उहाँले नबुझेर बाहिर बसिया त होइन नि त। अब भनिसकेपछि परिस्थिति अब दलहरूको करिब पुराना दलहरूको यो अन्त्य हो, पूर्ण रूपमा अन्त्य हो। र अब सम्भवतः मलाई लाग्छ कार्की आयोगको प्रतिवेदन कार्यान्वयन हुने बित्तिकै रमेश लेखकसहित ओलीहरूसहित केही उसलाई कारवाही हुने बित्तिकै अब किनभने माओवादीलाई त के भन्दा अन्तर्राष्ट्रिय अदालतदेखि लिएर धेरै मुद्दाहरू छन् माओवादीको विषयमा, धेरै चाहिँ तपाईँको जुन उनीहरूलाई माओवादीलाई लगेर हाल्नका निमित्त इन्टरनल उनीहरूलाई चाहिएन कि, जस्तो अब काङ्ग्रेस एमालेको लागि त इन्टरनल मुद्दा चाहियो होइन, माओवादीको लागि त उनीहरूको समस्या छैन नि। सम्भवतः यो कारवाही पछि अब काङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टीको क्यान्डिडेट आगामी स्थानीय तहसम्म अधिकांश ठाउँमा भेटिने छैन र भेटिएका ठाउँमा भेटिएका उम्मेदवार भेटिएका ठाउँमध्ये 70% भन्दा बढीको जमानत जफत र 30% भित्र कसैको जमानत फिर्ता र राष्ट्रिय प्रजातन्त्र पार्टीको साइजमा अब उहाँहरूको चुनावी प्रतिस्पर्धा हुनेछ होइन। त्यसले फेरि यो आजको अवस्था यो पुराना दलहरूको अकर्मण्यता, अहङ्कार, उनीहरूको सिन्डिकेटले निम्त्याएको आजको अवस्था हो। त्यसले यसको यो बधाई पुराना दलहरूलाई पनि दिनुपर्छ। त्यसले हामीले हेर्दा यो जोड र कोणबाट हेर्नुपर्छ। त्यसले यो सामान्य हो नि, यो अब अहिलेका उसलाई उनीहरूको आलोचना किन धेरै गर्नु, बालेन शाह उनीहरूको आलोचना त्यो सम्बन्धित डाइरेक्टर एक ठाउँमा छ। जस्तो हाम्रा साथीहरू हुनुहुन्छ नि, यो डाइरेक्टरको विषयमा नबोल्ने उहाँहरू, किनभने उहाँहरू पनि त्यही डाइरेक्टरबाट डाइरेक्टरले दिएको जिम्मा वहन गर्नुभएको छ। अनि तपाईँको चाहिँ के भन्दा पात्रको विषयमा उहाँहरूले जो बढी टिप्पणी पात्रको विषयमा गर्ने, तर डाइरेक्टरको विषयमा मौन रहने साथीहरू हुनुहुन्छ। यहाँ मुख्य कुरा डाइरेक्टरको छ, त्यो डाइरेक्टर चेन्ज गर्न नसक्नु नै आजको मौजुदा अवस्था हो। र यसले लगभग 7 सालपछिको पुरानो यो विरासत, अब लगभग प्रजा परिषदको यहाँ धेरैले इक्जाम्पल दिन्थे, प्रजा परिषद होलास् भन्थे, अब लगभग लगभग पुरानो दलहरू सबैको चाहिँ के भन्दा स्थिति त्यही नै हो। र उहाँहरू हिजो जीवनको पूर्वार्धमा पनि जेलमा हुनुहुन्थ्यो, उत्तरार्धमा पनि जेलमा नै हुनुहुने भयो। अब हुन त भनिन्छ नि कर्मको फल सत्ययुगमा 100 वर्ष, कलियुगमा आजको भोलि भोग्नुपर्छ भन्ने चलन छ क्या, सायद त्यो पनि होला। त्यसले हामीले यसलाई हेर्दा यो जोड र कोणबाट हेर्नुपर्छ। धन्यवाद।